प्रिय मित्रहरू, आज तपाईंहरू सबैलाई बाइबलबाट एउटा अद्वितीय सत्यको बारेमा सम्झाउन चाहन्छु। विश्वासले निको पार्छ। हाम्रो जीवनमा धेरै चुनौतीहरू आउन सक्छन्, शारीरिक रोग, मानसिक बोझ वा आत्मिक संघर्ष। यस्तो बेला हामीले कहाँ आशा पाउने? बाइबलले भन्छ, विश्वासद्वारा तिमीहरू अनुग्रहले बचाइएका छौ र यो तिमीहरूबाट होइन, यो परमेश्वरको वरदान हो। एफिसी २:८। परमेश्वरले हामीलाई निको पार्ने शक्ति दिनुभएको छ। उहाँले येशू ख्रीष्टलाई पठाउनुभयो ताकि उहाँको घाउहरूद्वारा हामी निको हुन सकौं। यशैया 53:५ मा लेखेको छ, उहाँ हाम्रा अपराधहरूका निम्ति घाइते हुनुभयो, उहाँ हाम्रा अधर्महरूको निम्ति कुल्चिनुभयो, हाम्रो शान्तिको दण्ड उहाँमाथि दियो र उहाँको कोर्राको चोटले हामी निको भयौं। तपाईको अवस्था जस्तो सुकै भए पनि आफ्नो विश्वास परमेश्वरमा राखिराख्नुहोस्। उहाँ तपाईको प्रार्थना सुन्नुहुन्छ र तपाईलाई निको पार्नुहुन्छ। जब हामी विश्वास गर्छौं तब परमेश्वरको शक्तिले काम गर्न थाल्छ। यो विश्वासले हामीलाई केवल शारीरिक रोगबाट मात्र होइन, तर मनको अशान्ति, डर र चिन्ताबाट पनि मुक्ति दिँदछ। आफ्नो हृदय परमेश्वरप्रति खोल्नुहोस्, उहाँमाथि भरोसा राख्नुहोस्। उहाँ तपाईको चिकित्सक हुनुहुन्छ, तपाईको सान्त्वनादाता हुनुहुन्छ र तपाईको उद्धारक हुनुहुन्छ। उहाँको वचनमा विश्वास गर्नुहोस्, उहाँको प्रेममा विश्राम लिनुहोस्। जब तपाईँ विश्वास गर्नुहुन्छ, निको पार्ने कार्य सुरु भइसकेको हुन्छ। आमेन।